राष्ट्रिय गौरवको आयोजना भनेर छुट्टै कानुन चाहिँ ल्याउनुपर्छ होला नेपालमा, किनभने त्यसले गर्दाखेरि अब कानुन एउटै छ, तपाईँको खरिद प्रक्रियादेखि लिएर सब टेन्डर प्रक्रियादेखि लिएर सबै कुरो एउटै छ कानुन, तर त्यसलाई चाहिँ एउटा नाम मात्रै दिएको छ राष्ट्रिय गौरव आयोजना। जानुपर्ने EIA देखि लिएर वन मन्त्रालयदेखि लिएर सबै कुरो प्रक्रिया त्यही छ। त्यसकारण राष्ट्रिय गौरवको आयोजनाको छुट्टै कानुन ल्याउनुपर्छ भन्ने कुरामा हाम्रो समितिले पहिलेदेखि नै आवाज उठाउँदै आएको हो। अहिले पनि बारम्बार सरकारलाई हामीले त्यही कुरा गरिरहेछौँ।
बिना मापदण्ड चाहिँ तपाईँ राष्ट्रिय गौरवको आयोजना भनेर चाहिँ घोषणा गर्ने, खालि राजनीतिक ढङ्गले एउटा सन्देश दिने ढङ्गले चाहिँ तपाईँ घोषणा गर्ने र त्यसको चाहिँ तपाईँको औचित्य के हो भन्ने कुरा त्यसको पुष्टि पनि नहुने र सँगसँगै यसलाई समयमा सम्पन्न गर्नको लागि चाहिँ तपाईँ त्यो खालको चाहिँ स्रोत पनि चाहिँ तपाईँको सरकारले व्यवस्थापन नगर्ने। र मलाई लाग्छ सचिवले अघि यो चारटै आयोजनाको बारेमा राखेको कुरा, यो चारटै आयोजनामा यो चाहिँ तपाईँको स्रोतको कुरा मुख्य गरी त्यो कुरा उठाउनु भएको छ। त्यस कारण यो कुरा मैले थोरै राखेर मैले सुरुवात गरेँ। र यो अघि मान्यज्यूले भने जस्तै आयोजना हामीले चाहिँ घोषणा गरिदिने, त्यसपछि हामीले चाहिँ कहिलेदेखि सुरुवात हुने र कहिले सम्पन्न हुने भनेर चाहिँ हामीले चाहिँ तोकिदिने, यसको पनि हामीले चाहिँ त्यो समयमा सम्पन्न गर्न सक्छौँ सक्दैनौँ भन्ने कुरा हामी त्यो पनि बिना आधार चाहिँ तोकिदिने, यो अलिकति बढी समस्या हो भन्ने कुरामा लाग्यो।
आउने थुप्रै चुनौतीहरू, मुख्य कुरा त हामीसँग बजेट नै पर्याप्त नहुने। मलाई लाग्छ अर्थ मन्त्रालय र सबै प्राय मन्त्रालयहरूको बिचमा चाहिँ यो बजेट बनाउने बेला चाहिँ ठुलो तनाव भएको मैले चाहिँ अनुभूति गरेको छु। मैले मन्त्रीजीहरूलाई सुझाव पनि दिएको थिएँ, हामीले के हेर्नु पर्यो भने विशेष गरेर राष्ट्रिय गौरवका आयोजना यसले समय धेरै लिँदाखेरि चाहिँ लागत पनि बढिराखेको छ र हामीले प्रतिफल जे खोजेका छौँ त्यो पाइराखेका छैनौँ। र।